सुन्दर कार्यक्रम प्रस्तोता आदरणीय चेली, भव्य समारोहका सभाध्यक्ष महोदय, मञ्चमा आसीन सागुडीगढी गाउँपालिकाका लोकप्रिय अभिभावक, तपाईहरूको जनप्रतिनिधि अर्थात् अध्यक्षज्यू, समयको अभावले सम्पूर्ण शिष्ट अति विशिष्ट अतिथिहरू, विभिन्न गाउँ र सहरबाट यस कार्यक्रममा सिली प्रदर्शनीको निम्ति आउनुभएका आदरणीय व्यक्ति व्यक्तित्व, दिदीबहिनी दाजुभाइहरूमा सर्वप्रथम यो उभौलीको हार्दिक न्यानो सेवा सेवान्य व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला त तपाईहरूसँग म दसौँला जोडेर गीताङ्गे शम्भु राईले भने जस्तै कोशीको पानी नाउमुनि बिन्ती छ हाम्रो पाउमुनि, तपाईहरूको पाउमा बिन्ती बिसाउँदै म क्षमा माग्न चाहन्छु। किनभने यति भव्य तपाईहरू नाचिराख्नु भएको थियो, तपाईहरूको शरीरमा साँच्चै नै मुन्दुम चढेको थियो। पुर्खाको आशीर्वाद थाप्ने उद्देश्यले प्रकृति जस्तै शक्तिशाली भएर छमछम नाचिराखेको बेला म बबुरोको सानो छोटो मन्तव्यले डिस्टर्ब गर्यो, त्यसको निम्ति म क्षमा प्रार्थी छु। हुनु पनि हो, फेरि हिजो मात्रै मैले यो निमन्त्रणा पाएको, मेरो बर्दिया जाने कार्यक्रम थियो। बर्दियाको कार्यक्रम सकेर छोडेर तपाईहरूसँग म यो कार्यक्रममा समय दिएँ। मैले एउटा कार्यक्रम छोडेर तपाईहरूलाई 2 दिन समय दिँदाखेरि मेरो लागि पनि तपाईहरूले केवल 9 मिनट समय दिनुहोस् है। 9 मिनट नै मैले किन मागेको भने 9 लाख किराँतीहरू छन्, इतिहासमा 9 लाख किराँतीहरू छन् भन्ने छ। त्यसकारणले म 9 मिनटभित्रमै मेरो आफ्नो भनाइ राखिसक्ने अनुमति चाहन्छु र यहाँहरूसँग त्यसपछि भव्य फेरि हामी सिली नाच्नेछौँ र छुट्नेछौँ। हाम्रा पुर्खाहरूले जति बेला जीवनयापन गर्दै थिए त्यति बेला विज्ञानले घडी आविष्कार गरेकै थिएन, क्यालेन्डर भित्ते पात्रोहरू आएकै थिएन। हाम्रै आमाहरूले हामीलाई पनि भन्थ्यो, बलेसीले घाम नागिसक्यो, स्कुल कतिखेर जान्छस् छोरा, 10 बजिसक्यो भन्नुहुन्थ्यो। अनि गाई बान्ने बेला, फुकाउने बेला कतिखेर हुन्छ भन्दा छाया डल्लो भएपछि 12 बज्छ, मध्यान्तर हुन्छ, त्यतिखेर गाई खोल्नुपर्छ, वस्तु खोल्नुपर्छ भन्नुहुन्थ्यो। घडी थिएन। या घडी नभएको समयको परम्परालाई हामी समाउँथ्यौँ। अनि राति आमाले भन्नुहुन्थ्यो, ए छोरी उठेर हेर त आकाशमा 3 तारा कहाँ पुग्यो, भन्ज्याङ काट्नु लाग्यो भने उज्यालो हुन्छ भन्नुहुन्थ्यो। अनि उठेर बेसीतिर झरिन्थ्यो। कहिले हो कुन समयमा हो थाहा छैन बाली लाउने। जब खोलाको पानी ततिन्थ्यो, माछाहरू समुद्रबाट उकालो उकालो लाग्थ्यो, काराङ कुरुङ गर्मी छल्नलाई लहरै लहरै हिमालतिर जाँदा धरतीमा काँक्रा रोप्ने बेला भएछ भनेर अनुमान गरिन्थ्यो। यही हो उभौली, यही नै हो उभौली। हामी प्रकृतिलाई हेरेर समय निर्धारण गर्थ्यौँ, कृषितिर फर्किन्थ्यौँ, पितृ र पुर्खालाई सम्झिँदै प्रकृतिको पूजा गर्थ्यौँ। अब यो कुरा धेरै नजाउँ, लामो छ। पितृ पुर्खा र प्रकृतिलाई शिरमा राखेर सागुडीगढी यो ऐतिहासिक ठाउँमा आज हामी साकेला सिली प्रस्तुत गर्न आएका छौँ। सबभन्दा पहिला त म यही गाउँपालिकाको अध्यक्ष, यायोखाका हाम्रो इकाइ अर्थात् टोल के समिति हो, आयोजक समिति, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। अब यसरी हामीले कर्मकाण्डीको रूपमा मात्रै सागुडीगढीमा नाच्ने होइन, यसलाई ठुलो पर्यटनको हब बनाउनुको निम्ति बहुसांस्कृतिक केन्द्रको रूपमा यसलाई विकास गरौँ। बहुसांस्कृतिक इन्द्रेणी संस्कृतिको रूपमा विकास गरौँ।
किनभने यहाँ साकेला मात्रै होइन, यो ठाउँमा बहुसांस्कृतिक केन्द्र बनाएपछि चासोक तन्नाम पनि यहाँ आयोजना गरौँ। त्यति मात्रै होइन, भूमे पूजा र हुर्रा नाचको पनि आयोजना गरौँ। त्यति मात्रै होइन, हामीले यहाँ लोसार पनि भव्य रूपमा मनाउँ। यता पाथीभराको सहायक शक्ति, जहाँ पूजा आराधना गरेपछि शक्ति आर्जन हुन्छ, इच्छाएको पुग्छ, पाथीभराको पनि हामी प्रवर्धनको निम्ति महोत्सवहरू गरौँ। हामीले सुन्दर प्रकृतिलाई, यति राम्रो सुन्दर प्रकृतिलाई बहुसंस्कृतिले सजाउने हो भने झन् यो सुन्दरता माथि भव्य सुन्दरता थपिनेछ। यहाँ यस कारणले दुईटा अर्थ लाग्नेछ। त्यसको सबभन्दा पहिला त संस्कृतिको संरक्षण र प्रवर्धन हुनेछ, पर्यटनको आकर्षण हुनेछ र हाम्रो आय स्रोतको ठुलो एउटा माध्यम बन्नेछ। यो दुईटा काम हामीले गर्नै पर्छ जस्तो मलाई लाग्दछ। यो भेडेटार कति राम्रो, गर्मीको बेला शीतल ताप्न धरान इटरी दमकबाट मात्रै होइन, यहाँ त बिहारदेखि तल तलदेखि पनि आउँछ। हुस्से तल लागेर जाडो भएको बेला घाम ताप्ने ठाउँ, यहाँ तल गर्मी भएको बेला यहाँ शीतल ताप्ने ठाउँ, माथि माथि हिमालबाट झर्दाखेरि यो भन्ज्याङमा, तल तल फाँटबाट निक्लिँदाखेरि यो भन्ज्याङमा हाम्रो सङ्गम स्थल, यति राम्रो ठाउँ। यहाँ पाथीभरा, यहाँका नमस्ते झरना, यहाँ माथिको होमस्टे, नाम्जे होमस्टे भन्छ होला, यति राम्रो ठाउँहरू छन्। पहाडमा उभिएर हिमालको श्रृङ्खलाहरू देख्न सकिने, मधेसको फाँट देख्न सकिने कति राम्रो यो ठाउँ। यो ठाउँको भविष्य पर्यटनको दृष्टिले भव्य नै छ जस्तो मलाई लाग्छ र यसलाई हामीले थप हाम्रो संस्कृतिले अब सिँगार्नुपर्छ। प्रकृति त यथावत छँदैछ, तर भेडेटारको विकास र यसको बृहत्तर विकासको लागि भेडेटारमा मात्रै सीमित रहेर हुँदैन, यसलाई त त्रिदशीय भन्ज्याङको रूपमा विकास गर्नुपर्छ। हाम्रो जोकमुनीदेखि सुरु भएको बाटो चाइना जोड्ने किमाथाङका राजमार्ग भन्छ, यही आसपास हुँदै जान्छ। चाइनाबाट झरेको पाहुनाहरूलाई भेडेटारमा बिसाउनको निम्ति बिहारदेखि तल तल भुटानबाट आएका मान्छेहरू, बङ्गलादेशबाट आएको पाहुनाहरूलाई भेडेटारमा बिसाउनको निम्ति त्रिदशीय भन्ज्याङको रूपमा हामीले विकास गर्नु सक्नुपर्छ। अर्को कुरा भेडेटार मात्रै होइन, तिन्जुरे मिल्के नेपालको लाली गुराँसको राजधानीको हामीले त्यत्तिकै प्रवर्धन गऱ्यौँ भने 1 लाख मान्छे लाली गुराँसको राजधानी हेर्न आयो भने भेडेटारमा 50,000 बास बस्नेछन्, 25,000ले खाजा खानेछन्, 25,000ले खाना खानेछन्, अनि त भेडेटार आफै सम्पन्न सागुडीगढी हुँदै जानेछ। त्यति मात्रै होइन, हामीले 5 पोखरीसम्मलाई पनि यहाँका नदी नाला सुकेटारबाट विमानलाई पाहुनाहरू ल्याएर ताप्लेजुङको सुकेटारमा झारेर तम्बुर नदी नदी राफ्टिङ गर्दै गर्दै ल्याउने सप्तकोशीमा, माथि माथि दुधकोशी सगरमाथाको फेदबाट राफ्टिङ गर्दै ल्याउने, अरुण नदीबाट राफ्टिङ गर्दै ल्याउने त्यत्तिकै सम्भावना छ। सगरमाथा पनि यही बाटो भएर जाने, यही बाटो भएर फर्किने। किराँतीहरूको एउटा आस्थाको केन्द्र साल्पा सिलिचुङलाई पनि यसरी नै यहीसँग जोडेर लग्यो भने सबभन्दा धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। बारा क्षेत्र जस्तो ठाउँ यहीँ छ, धरान जस्तो नगर यहीँ छ। हाम्रो संस्कृति, किराँतीहरूको संस्कृति, पितृहरूको एउटा थलो, अर्थात् यसो भनौँ हामी लाखौँ लाख किराँतीहरूको एउटै जरा खुवालुको प्रवर्धन गरौँ। हलेसीलाई हामीले अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गरौँ। अनि हामीले मुन्दुम ट्रेलसँग पनि यसलाई जोड्न सक्यौँ भने यो क्षेत्रको पर्यटनको केन्द्र चाहिँ भेडेटार बन्नेछ, यो नाभि बन्नेछ, नाभि। अब अर्को कुरा त मलाई के लाग्छ भने यो किराँतीले के बोलेर गयो नि भन्ने जस्तो लाग्छ। यही समयमा गर्नुपर्छ भन्ने मेरो होइन, मेरो मनभित्र के लाग्छ भने 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा छ, त्यो ठिकै छ। हामीले असाध्यै गर्मीको बेला गर्मी छल्नको लागि र प्रकृतिको सुन्दरतालाई लाली गुराँस देखाउनको निम्ति वसन्त र ग्रीष्मकालीन राजधानी चाहिँ यतै कतै राजा रानीतिर बनाउनु पाए कति राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्छ। गर्मीको बेला यता आउने, यहाँबाट शासन प्रशासन चलाउने, यो वसन्त ऋतुसँग यहाँका प्रकृतिसँग रमाउने, हिमाल हेर्ने, लाली गुराँस हेर्ने, अनि जब जाडो छल्नको निम्ति विराटनगर जाने, आधा उता आधा यता राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो पछिको कुरा हो। अब यहाँ यति ठुलो संस्कृतिको धनी, अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, संस्कृतिमा एउटा ठुलो जागरण आयो, राजनीतिमा रूपान्तरण गर्ने हो भने हामीलाई बाटो छेक्ने कुनै पनि धामी झाँक्री र बिजुवाहरूको त्यो थान सुरक्षित रहँदैन, बाटो भत्काएर थान भत्काएर जान्छ। हामीले यो सांस्कृतिक जागरणलाई राजनीतिक जागरणमा रूपान्तरण गर्नुपर्ने जरुरी चाहिँ छ नै। एउटा कुरा हेक्का राख्नुहोला, तायामा खियामा नायुमाले नाचेको यो सिली विस्तार हुँदै हुँदै आज संसारभरि पुगेको छ। सामाजिक सञ्जालमा हामी देख्छौँ, जापानमा पनि नाच्दै गरेको समुद्रले छेकेन, बेलायतमा पनि नाच्दै गरेको समुद्र र डाँडा काँडा सिमानाले छेकेन, सिङ्गापुरमा पनि नाच्छ। अहिले त गाउँमा भन्दा भव्य भव्य सहरमा नाच्न थाले। मान्छे सरेर मान्छेको हड्डी र छाला मात्रै जाँदो रहेछ, उसँग सँगसँगै भाषा र संस्कृति पनि जाँदो रहेछ। आज गाउँको साकेला सहरको साकेला भएको छ, विश्व बजारको साकेला भएको छ, विश्व समुदायको साकेला भएको छ। यसलाई हामीले हाम्रो पुर्खाको दर्शन र दृष्टिकोणलाई पनि स्पष्ट बनाउँदै लानु सक्यौँ भने संसारमा हाम्रो असाध्यै उच्च पहिचान र पहिचानप्रतिको हाम्रो गौरव झन्झन ठहिँदै जानेछ भन्ने मलाई लाग्दछ। तर संस्कृतिको हामी धेरै ठुल्ठुलो कुरा गर्ने, ढोल झ्याम्टा बजाउने, साडी चोली लगाउने, भयभरको सुन गहना लगाएर, ढोल बजाएर, दौरा सुरुवाल लगाएर, ठुला ठुला शालिग र प्रतिमाहरू बनाएर मात्रै संस्कृति रहँदैन। किनभने हाम्रै आँखाले देखेको हो, तालिबानको सरकार आउनुभन्दा अगाडि अफगानिस्तानमा आकाश छुने बुद्धको मूर्तिहरू थिए। जतिखेर बुद्धिस्ट धर्मप्रति उदार सरकार थियो त्यतिखेर बनाउन दियो। जतिखेर तालिबानको सरकार आइसकेपछि आकाश छुन लागेको बुद्धको मूर्तिहरू डोजर लगाएर ढालिदिए। यही साकेला सिली हो। राजाले चिठी लेखेर निमन्त्रणा गर्दाखेरि टुँडिखेलमा प्रजातन्त्र दिवसमा हामी साकेला सिली पुर्खाले देखाउन लान्थे। तर आज संसारमा कसैले पनि साकेला सिली देखाउन र टिप्नको निम्ति रोक्न सक्दैन, किनभने हाम्रो संविधानमा स्पष्ट छ। त्यस कारणले हाम्रो संविधानको पनि रक्षा गर्नुपर्नेछ, बाँकी आउने हामीले प्राप्त गर्ने अधिकारको पनि खोजी गर्नुपर्नेछ। त्यसलाई म एकछिनमा सूत्रबद्ध भन्ने छु। त्यस कारणले यी सबै कुराको उपलब्धि धर्मनिरपेक्षता राष्ट्रबाट आएको छ। धर्मनिरपेक्षताको विरोध जसले गर्छ त्यसले साकेलाको पनि विरोध गरेको हुन्छ, त्यसले चासुक्तम नामको पनि विरोध गरेको हुन्छ, त्यसले त भूमि पूजा र त्यसले त लोसारको पनि विरोध गरेको हुन्छ। त्यस कारणले यो बहुसांस्कृतिक बहुभाषिक देशमा समाजमा सबैको संस्कृति बराबर हुन्छ, सबैको संस्कृति फुल्दा मात्रै त्यो साझा फुलबारी हुन्छ, हाम्रो परिभाषा हो। अब अहिले पहिचानको कुराहरू मुख्य गरी एक नम्बर प्रदेशमा एक नम्बरमा केन्द्र बनेर उभिएको छ। दुई नम्बरमा त मधेस प्रदेश आइ नै सक्यो। दुई नम्बरमा मधेस प्रदेश हुने, एक नम्बरमा पहिचानको राज्यको नाम किन नहुने? हामीले त यहाँका जनताले त केवल नाम मात्रै मागेको छ, नाम मात्रै मागेको छ। तर यहाँका शासकहरू कानमा शासकहरूको बतास लागेको छैन। म भन्छु यो भनेको लामो सङ्घर्षको यात्रा हो, यो अहिले नै यो समाप्त हुने छैन। हामी कसैले दिने हामी थापेर खाने नागरिक होइनौँ। हिजो यो देशमा राज्य सत्ता सञ्चालन गरेको इतिहास हामीसँग छ। पहिचान एउटा आन्दोलन हो, यसको यात्रा लामो हुन्छ। सङ्घर्षबाट प्राप्त भएको चिज नै परिपक्व, अधिकार सम्पन्न र चिरस्थायी हुन्छ। कसैले हामीलाई दिएर मात्रै खाने हो भने त चिडियाखानामा पनि जनावरले खान्छ नि। चिडियाखानामा काठमाडौँमा गएर हेर्नुहोस्, टाढोको कुरा नगरौँ, देश विदेशमा तपाईँहरूले धेरै हेर्नु भएको छन्। कहाँ कहाँबाट जनावरहरू खोजेर लिएर खोरमा थुन्छन्, टिकट काटेर पैसा लिएर उसलाई खानेकुरा त दिन्छ, मान्छेले फोटो खिच्ने ठाउँ बनाएको छ। संसारका आदिवासीहरूलाई आज चिडियाखानमा जस्तो थुनेर राखेका छन्, उनीहरूलाई सम्पूर्ण कुरा सुविधा दिएका छन्, राजनीतिबाट वञ्चित गराएका छन्। त्यसकारणले नेपालको आदिवासीहरू हामी चिडियाखानमा थुनिने जनावर होइनौँ। किनभने किराँतीहरूको इतिहासमा त 32 पुस्ता शासन चलिसकेको छ। हाङ एलम्ब यो देशको पहिलो राजा हो जसले नेपालको सम्पूर्ण राजनीतिको जग हालेको कुरा इतिहास सत्य छ र इतिहासकारहरूले प्रमाणसहित लेखेको पनि छ। त्यसकारणले हामी इमान्दार छौँ। अहिले पनि भनौँ, यो साकेला सिलीमा हाम्रा पुर्खाहरूलाई छातीमा राखेर, प्रकृतिलाई हामी ढाकेर र हाम्रो पितृहरूलाई शिरमा राखेर भनौँ, हामी इमान्दार हौँ। इमान्दारहरूले बेइमान गर्नु नपरोस्। यहाँ त के भन्छ भने सानो एउटा कमिला जत्रो माहुतेले हात्तीलाई डोराउँदाखेरि हात्ती इमान्दार भन्छ। जब हात्तीले आफ्नो अधिकार खोज्नुको निम्ति दाहिने बायाँ गर्न थाल्यो भने हात्ती बौलायो भन्छ। यो इमान्दार आदिवासी जनजातिहरू बौलाउनु नपरोस्। माहुतेले गम्भीरताका साथ कान खोलेर सुन्नुहोस्, यहाँका आदिवासी जनजातिहरू हात्ती जस्तै बौलाउनु नपरोस्। अहिले यो 21औं शताब्दीमा नागरिकको अधिकारहरूलाई आत्मसात गरियोस्। इमान्दार हो, नेपालको आदिवासीहरू इमान्दार हो, तर इमान्दारहरू गवार होइन, गवार हुन सक्दैन। इमान्दार भनेको गवार होइन, बरु बुद्धिमानको एक अनुपम हिस्सा चाहिँ हो जस्तो मलाई लाग्छ। हाम्रा पुर्खा एकलव्यले पनि इमान्दारिता बेचेर खाएन, हाङ एलम्बरले पनि यिनी इमान्दार बेचेर खाएन। हामी संसारका गोर्खाली भनेर हाम्रा पुर्खाले विश्व थर्काए, त्यहाँ पनि इनाम बेचेर खाएन र अहिले पनि खाने छैनौँ हामी। तर यो इमानलाई, हाम्रो इमान्दारितालाई गवारसँग केही नबुझ्ने बुद्धुसँग तुलना नगरियोस्। यो इमान्दारिता एक दिन फेरि आफ्नो अधिकारको निम्ति यसले सीमाहरू भत्काउनु पर्यो भने अति गर्नु चार नगर्नु भन्थ्यो मेरो आमाले, चार चाहिँ तपाईँहरूले गर्नुभयो भने फेरि यसले सिमानाहरू तोड्नेछन्। जसरी अघि यहाँ कार्यक्रम हुँदा हुँदै एकछिन एकछिन भन्दा भन्दै तपाईँहरूले सीमा नाघेर नाच्नु थाल्नुभयो, त्यसै गरी सीमा नाघेर अधिकारको कुरा बुलन्द गर्नु थाल्नु पर्यो भने यो देशमा फेरि हात्ती बौलाउने छ, माहुतेको केही लाग्ने छैन। तर हामीले ध्यान दिनुपर्ने चारवटा कुरा भनेर म सक्छु। आदिवासी जनजातिको आन्दोलनले गर्नुपर्ने चार काम छ। अब हामीले सूत्रबद्ध गरेनौँ भने हामी हार्छौँ। लडेर मात्रै हुँदैन, विवेक चाहिन्छ, विचार चाहिन्छ, विज्ञान चाहिन्छ, अहिले त प्रवृत्ति पनि चाहिन्छ। चार काम छ। आजसम्मका विभिन्न राजनीतिक र सामाजिक आन्दोलनको हामीले अब समीक्षा गर्नुपर्छ। अन्धाधुन्द हामी लड्ने काम मात्रै गर्नु हुँदैन, समीक्षा गर्नुपर्छ र संस्थागत भइसकेका उपलब्धिहरूलाई अब स्वामित्व पनि लिन जान्नुपर्छ हामीले। कसले लिएको हो त यो? आदिवासी जनजातिले शासकहरूलाई भोट नदिएको भए, नसहेको भए, इमान्दार नभएको भए, क्रान्ति र आन्दोलनहरूमा साथ नदिएको भए कहाँ यो संविधान बनिन्थ्यो? त्यसकारणले हाम्रो योगदानले प्राप्त भएको संस्थागत उपलब्धिहरूलाई अब हामीले हिस्सेदारको रूपमा हामीले स्वामित्व लिन सक्नुपर्छ। हाम्रो पनि यहाँ त्याग छ, हाम्रो पनि लगानी छ। शहीदको सूची पल्टाएर हेरौँ, त्यहाँ आदिवासीको रगत पनि छ। दोस्रो कुरा, प्राप्त उपलब्धिहरू कार्यान्वयन गर्नको निम्ति ध्यान आकर्षण गराउने शासकहरूलाई दबाब सिर्जना गर्ने र जनताको चेतना व्यापक रूपमा साकेलाको चेतना वृद्धि गरे जस्तै, चासुक तन्नामको चेतना वृद्धि गरे जस्तै समुद्रको छालमा हामीले हाम्रो चेतनाको विकास गर्दै जानुपर्छ। दोस्रो नम्बर। तेस्रो नम्बर भनेको संस्थागत हुनु बाँकी विषयको सूची तयार गर्नुपर्छ। अब हामीले के के काम बाँकी छ हाम्रो अधिकारमा, अधिकार प्राप्तिको निम्ति गर्नुपर्ने कामहरू के के हुन् त्यसलाई सूचीबद्ध गर्नुपर्छ। साथै प्राप्ति गर्नको निम्ति रणनीति पनि तयार गर्नुपर्छ। अब इलाममा चुनाव भयो, को हो कमान्डर, को हो नेता, जम्मैले जम्मैलाई गाली गरेको छ, को हो शत्रु, को हो मित्रु, यसरी त लडाइँ हारिहालिन्छ नि। को हो त हाम्रो शत्रु? त्यस कारणले सबै एकै डालोमा हालेर हामीले जब गाली गर्छौँ हामीले क्षति मात्रै बिहोरिराखेका छौँ। त्यस कारणले मित्र शक्ति हाम्रो को हुन् र हामीलाई अधिकारबाट वञ्चित गराउने को हो, यो हामीले चिनजान गराउन सकेनौँ भने, चिन्न र जान्न सकेनौँ भने मूल शत्रुमाथि हाम्रो शक्ति प्रहार हुँदैन। फलत हजारौँ हजारको सङ्ख्यामा भोटरहरू हुँदा पनि 12,000 आउँछ मुढा चिन्न। कमान्डर बेगरको लडाइँ, क्याप्टेन बेगरको पानी जहाज, पाइलट बेगरको जहाज, ड्राइभर बेगरको गाडी कहाँ जान्छ? त्यो दुर्घटना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले मित्र शक्ति र मूल हाम्रो दुश्मन शक्तिलाई चिन्नु छुट्याउन सक्नुपर्छ, नत्र हाम्रो लडाइँ हामी हार्छौँ। गोर्खालीको नाममा संसारमा हाम्रा पुर्खाहरूले लडे, विश्व थर्काए, ब्रिटिसले नेतृत्व गरेको थियो अनि पो विश्व थर्काए। आज हामी ती बहादुरको सन्तान त भन्छौँ, हाम्रो उद्देश्य हामीले हान्नुपर्ने तीरको निशानै ठिक ठाउँमा छैन भने, यहाँ हान भनेर कुनै हाम्रो कमान्डरले देखाउँदैन भने, कमान्डरको कुरा सुनिँदैन भने, सबैलाई हामी गाली मात्रै गर्छौँ भने कसरी हामी लक्ष्य प्राप्ति गर्न सक्छौँ? र चौथो र अन्तिम कुरा, पञ्चायतले आदिवासी जनजाति मधेसी र दलितहरूलाई म्युजियममा राखेको थियो, सोकेसमा राखिएको थियो। तपाईँहरूको मान्छे पनि हामीसँग छ है भनेर एकजना अनुहार देखाएर ती अनुहारले शासन गर्थे हामी माथि। अब त्यो होइन रहेछ भनेर हामीले थाहा पाइएको छ। यो 62-63 को जनआन्दोलनपछि हामी म्युजियमबाट बाहिर निस्किसकेका छौँ। त्यस कारणले अब हामी बिस्तारै अघि बढौँ, पछि चाहिँ नहटौँ है। बिस्तारै भए पनि अघि बढिराख, पछाडिको यात्रा नगर, एक दिन तिमी गन्तव्यमा पुग्ने नै छौ। तर हामी यात्राको नाममा कहिले अघि र कहिले पछि गऱ्यौँ भने हामी गन्तव्यमा पुग्ने छैनौँ। हामी अब हाम्रो यात्रा साकेला नाचे जस्तो हुने छैन। साकेला त यहाँदेखि नाचेको त्यहीँ आइपुग्छ, रोटी जस्तै घुमिरहन्छ। हाम्रो यात्रा बरु ढिलै हुनेछ, हाम्रो यात्रा लामो समयको लागि हुनेछ, हाम्रो यात्रा मुक्तिको लागि हुनेछ, स्वतन्त्रताको लागि हुनेछ, अधिकारको लागि हुनेछ। किमार्थ हाम्रो यात्रा त्यही ठाउँबाट थालेर त्यही ठाउँमा कुबालेको चक्र जस्तो घुम्ने छैन, साकेला सिली ढोल झेम्टा जस्तो घुम्ने छैन। हामी साकेला सिली नाच्दाखेरि, चासुङ तन्नाम नाच्दाखेरि, च्याप्रुङ बजाउँदाखेरि हाम्रो खुट्टा धरतीमा हुन्छ, हाम्रो आँखा सधैँ आकाशको ध्रुव तारामा हुनुपर्छ। हामीले धरतीमा टेकेर धरती मात्रै हेऱ्यौँ भने आजको युगमा हामी पक्कै पनि प्रतिस्पर्धी योग्य बन्न सक्दैनौँ। त्यस कारणले फेरि पनि गम्भीर रूपले दोहोऱ्याउन चाहन्छु, धरतीमा टेकौँ, संस्कृतिको जगेर्ना गरौँ, संस्कृतिलाई राजनीतिक चेतनामा पनि रूपान्तरण गरौँ। धरतीमा टेके पनि आकाश हेरौँ, आकाशमा पनि तारा हेरौँ, ताराको पनि ध्रुव तारै हामीले हेर्नुपर्छ। त्यस कारणले यहाँहरूलाई यो मौकामा यति भन्ने अवसर प्राप्त भयो। अब भन्नुपर्ने त धेरै छ, मलाई पनि मुन्दुम बिजुवालाई चढे जस्तै चढ्न थाल्यो, बर्र स्वेटर फुकिए जस्तै कुराहरू घाँटीबाट आउन थाले। तर के गर्ने, यो आज कुरा गर्ने होइन, हामी नाच्नु पनि पर्नेछ। फेरि कुरा गर्दै जाउँला, उपयुक्त समयमा हामी कुरा गर्दै जाउँला। हाम्रा मुक्तिका रणनीतिहरू, हाम्रा स्वतन्त्रता अधिकारका रणनीतिहरू बनाउँदै जाउँला। हामी हाम्रो यात्राको अन्तिम उद्देश्यको केन्द्रबिन्दु सुस्पष्ट बनाउला। तर म एउटा कुरा भन्छु, हामी 21औं शताब्दीको आदिवासी जनजाति हौँ, त्यसमा पनि किराँती हौँ।
हामी कुनै लोभी द्रोणाचार्यलाई गुरु मानेर बुढी औँला काटेर उपहार दिने छैनौँ। बुढी औँला काटेर हामी उपहार दिने पनि छैनौँ। लोभी द्रोणाचार्यलाई गुरु मान्न पनि अब तयार छैनौँ। हामी हाम्रो बाटोमा आफै हिँड्न सक्छौँ। पानीले आफ्नो बाटो आफै बनाउँछ, पहराले चाहिँ बाटो छेक्छ भन्छ। हाम्रो संस्कृति बाटो छेक्ने होइन, हाम्रो मान्यता बाटो छेक्ने होइन। हामी त अघि बढ्दै जाने हो। जहाँसम्म हामी हाम्रो मुक्ति भेट्दैनौँ त्यहाँसम्म हाम्रो यात्रा जारी रहनेछ। तपाईँहरूको निम्तो स्वीकारेर म आएँ, मलाई खुसी लाग्यो। 9 मिनट भनेको म 18 मिनट गयो होला, त्यसको निम्ति म क्षमा प्रार्थी छु। आज 9 लाख किराँती भविष्यमा पक्का 18 लाख हुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ अन्त गर्दछु। सबैलाई शुभकामना, धन्यवाद। सेवा सेमुन्ना अनि सेवारोप पनि।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू। उहाँले आफ्नो बर्दिया जाने कार्यक्रमलाई स्थगन गरेर हामीलाई माया गरेर।